के कमेन्ट गर्नु होला। 20वटा प्रश्नहरू छन् अनि हामी प्रश्नमा छलफल गर्छौँ। ल, पहिलो प्रश्न, यी प्रश्न सोधिरहेको प्रश्न नै हुन्, के प्रश्न सोधेका, के प्रश्न मैले चाहिँ यो सोसल के अरे वेबसाइटहरूबाट कलेक्सन गरेका है, भेरी इम्पोर्टेन्ट। ल, क्वेसन नम्बर 1 को हेर्नुहोस् त, which of the following activities does not come under the cyber crime? सामान्यतया प्रश्न त बुझ्न सक्नुहुन्छ नि साथीहरू है, अब यति पढिसकेपछि के के कुराहरू त बुझ्न सक्नुहुन्छ होला जस्तो लाग्यो। के छ हेर्नुहोस् त, does not under the cyber crime हो। यो प्रश्नले नेगेटिभ पोजिटिभ के भनिरहेको छ, कसरी सोधिरहेको छ, यो मेन स्ट्रिम पोइन्ट चाहिँ बुझेको हुनुपर्छ प्रश्नले। बहुवैकल्पिक प्रश्नमा धेरैजनाको प्रश्न बिग्रिने, एन्सर बिग्रिने भनेको मेन स्ट्रिम पोइन्ट बुझ्दै बुझ्दैन, हेर्दै हेर्दैन, ए के हो यो हो भन्ने ठ्याक्कै पढेको हो भन्ने यो हुन्छ, तर त्यहाँ नट भनेको छ कि हो भनेको छ कि होइन भनेको छ कि के भनेको छ, त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ है त। ए आन्सर आइसक्यो है त, एन्सर आइसकेको रहेछ। ल, यसको एन्सर चाहिँ है does not under the cyber crime भनेको छ। अब म यहाँ तपाईँलाई बुझाउँछु। जस्तै हेर्नुहोस्, सेन्डिङ फ्रडनेल इमेल म्यासेज, इमेलमा विभिन्न फ्रड म्यासेजहरू इमेलहरू चाहिँ आउँछ होइन, त्यो चाहिँ त्यो सेन्डिङ गर्नु, त्यो पनि के हो त अन्डर the cyber crime अथवा साइबर क्राइम अन्तर्गत साइबर अपराधभित्र पर्दछ भनेको है, यो पनि पर्यो, ठिक छ। तर यहाँ चाहिँ कुन पर्दैन भनेको छ क्या। अनि सेन्डिङ थ्रेटिङ इमेलहरू त्यही भयो है। अनि पर्सनल स्टिलिङ भनेको चोरी गर्नु, चोरी गर्यो त्यो पनि पर्यो। अब हेर्नुहोस् त, view others Facebook profile without consent, कसैको सोधपुछ बिना नै अरूको फेसबुक पेज चाहिँ फेसबुक हेर्न त पायो नि होइन, फेसबुक हेर्न प्रोफाइल त हेर्न पायो। यदि लकै गरेको छ भने त कसको के लाग्छ र होइन, यदि लक गरेको छैन भने फेसबुकलाई म तिम्रो फेसबुक प्रोफाइल हेर्छु है भनेर चाहिँ भनिरहनु चाहिँ पर्दैन है। हो, त्यो चाहिँ साइबर अपराधभित्र परेन। तर स्टिलिङ गर्नु, थ्रेटिङ गर्नु, फ्रड इमेल गर्नु, यिनीहरू चाहिँ के भन्यो त साइबर अपराधभित्र पर्छन्। सो हामीलाई प्रश्नले के भनेको छ त भने does not under the cyber crime भनेको छ, साइबर क्राइम अन्तर्गत कुन पर्दैन भनेको छ। सो यो यसको आन्सर चाहिँ के भयो त ए is correct answer है त, ठिक छ, ए करेक्ट आन्सर। बुझ्नुभयो भने प्रश्न बुझिन्छ है, प्रश्न बुझिन्छ, इङ्ग्लिसमा सोधे पनि सामान्य पोइन्टहरू चाहिँ बुझिन्छ, ठिक छ, क्लियर हुनुहुन्छ यो प्रश्न। ल अर्को प्रश्न है त। ल क्वेसन नम्बर 3, सिधै 2 बस 3 आयो जस्तो लाग्यो। ल 3 को हेर्नुहोस् त। ल, a set of practice organization and individual perform regularly to maintain the health and security of user device, network and data is termed as भनेको छ। त्यो टर्म भनेको के रहेछ त भनेर प्रश्न सोधेको छ। यसो बुझ्नुहोस् त, इङ्ग्लिसमा बुझेर आन्सर दिनुहोस् त। ल। ल साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। अब यहाँनिर एउटा बुझ्नुहोस् है, मैले यो थोरै यसको बारेमा त हामीलाई टपिकमा चाहिँ प्रश्नमा यसमा भनेको छैन होइन, हेर्नुहोस् त यो युनिटमा हामीले चाहिँ त्यो जोडेको छैन, तर यो सम्बन्धित नै हो, यस्तो प्रश्न सोधि पनि सकेको छ हेर्नुहोस् है। अब यो भनेको के हो त भने मैले के पोइन्ट बनाइदिन्छु हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त, मेन्टेसन हेल्थ एन्ड सेक्युरिटी भनेको छ यहाँनिर, health and security, health and security. यो हेल्थ भनेको स्वास्थ्यसँग सम्बन्धी रहने होइन, सुरक्षित राख्ने भन्ने हो नि त, स्वस्थ सुरक्षित राख्ने भनेको है। यति बुझौँ कि अरू नबुझौँ। अब त्यो भनेको चाहिँ के त, साइबर स्पेस हो कि साइबर एजुकेसन हो कि साइबर ल हो? यो भनेको यसो बुझ्नुहुन्छ नि, हाइजेनिक होइन त, के हो त, हाइजेनिक हो नि साथीहरू। ए हाइजेनिक चेक हुन्छ है विद्यार्थीलाई हामी के भन्छौँ, शुक्रबार हाइजेनिक चेक हुन्छ है, सरसफाइमा ध्यान दिनुपर्छ है भन्ने, सुरक्षित रहनुपर्छ है भन्ने कुरा हो। यसमा चाहिँ तपाईँले धेरै बुझिरहनु परेन। र हेल्थ सेक्युरिटी भन्ने मात्र, हेल्थ भन्ने शब्द आयो भने यो चाहिँ साइबर हाइजेनिक हो है त। अब यो साइबर हाइजेनिक यसको सही अप्सन डी। अब साइबर हाइजेनिक भनेको के हो त भन्दा यहाँनिर हेर्नुहोस् त, यहाँनिर cyber hygienic refers to the steps that user of computer and other device can take out improve their online security.
हैन, आफ्नो डिभाइस, कम्प्युटर डिभाइस, विभिन्न डिभाइसहरूलाई चाहिँ के गर्ने त यो सेक्युरिटी बनाउने के, अनि अनलाइन इम्प्रुभ अथवा सुधार गर्ने, सुरक्षित राख्ने है त, यसलाई मेन्टेन्सन गर्ने सिस्टम हेल्थलाई, त्यो नै के हो त साइबर हाइजेनिक हो। यदि पोर साइबर हाइजेनिक छ भने त्यसमा चाहिँ के हुन्छ त साइबर क्राइम गर्न सकिन्छ अथवा त्यसमा चाहिँ तपाईँको साइबर सेक्युरिटी चाहिँ ह्याक हुन्छ हैन, डाटा कम्प्रोमाइज हुन्छ, डाटा लस हुन्छ। यो चाहिँ के हो त साइबर हाइजेनिक यदि भएन भने के हुन्छ त सेक्युरिटी इन्सिडेन्ट हुन्छ हैन, डाटा कम्प्रोमाइज हुन्छ, लस हुन्छ है। त्यसैले चाहिँ साइबर हाइजेनिक भनेको के रहेछ भने आफ्नो कम्प्युटर प्रणालीलाई चाहिँ के गर्ने त सुरक्षित राख्ने हैन, त सुधार गर्ने एउटा प्रक्रिया हो भनेर चाहिँ एउटा प्रक्रिया हो भनेर बुझौँ है त। ठिक छ, हेल्थ भन्ने बित्तिकै हाइजेनिक भन्ने सम्झिनुहोस् भयो। यसको सही अप्सन डी है। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2। यो प्रश्न पनि पहिला सोधिसकेको प्रश्न है। ल, यो प्रश्न सोधिसक्यो, प्राइभमै सोधेको, 2079मा समथिङ 78-79मा सोधेको है त। तलका मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन? अब यो प्रश्न यदि सोधिहाल्यो भने तपाईँ मिलाउनुहुन्छ कि मिलाउनु ल भन्नुहोस्। अब डाटा थिफ्ट भनेको भर्खरै हामीले धेरै जोड्यौँ होइन, डाटा थिफ्ट भनेको चोरी हो भनेर है। डाटा भनेको चाहिँ कम्प्युटरमा भएका डाटा हुन् है, फेरि त्यो के अरे मोबाइलमा वाइफाई चल्ने डाटा होइन, यो डाटा भनेको चाहिँ विभिन्न अन्य डाटाहरू के तथ्याङ्कहरू, कम्प्युटरमा भएका विभिन्न कुराहरूलाई चोरी गर्नु है त। फर्जरी भनेको जालसाली गर्नु, जालसाली भनेको बुझिसक्यौँ हामीले होइन, पढिसकेका छौँ। डिजिटल सिग्नेचर गरेर विभिन्न किसिमका सिर्जना गरेर होइन, विभिन्न किसिमका चोरी निकासी गर्ने काम नै हो। अनि damage to data and system, कसैको डाटा अथवा सिस्टमलाई चाहिँ ड्यामेज गरिदिनु, प्रणालीलाई तपाईँको बन्द गरिदिनु होइन। अनि अर्को छ इन्स्टलिङ एन्टिभाइरस। एन्टिभाइरस भनेको के हो भने साथीहरू, यसको बारेमा हामी अर्को पोइन्टमा, अर्को टपिकमा पनि पढ्छौँ। एन्टिभाइरस भनेको के त भाइरसहरूबाट बचाउने हो, भाइरसको एन्टी हो। भाइरस भनेको थाहा छ हामीलाई, कोरोना भाइरस आयो होइन, कोरोना भाइरस, त्यसबाट विभिन्न एन्टी औषधि विभिन्न किसिमका बनायो होइन। हो, त्यसमा चाहिँ अब त्यो भाइरस भनेको कम्प्युटर भाइरस हो, यहाँ चाहिँ कम्प्युटर भाइरस हो। कम्प्युटर भाइरसबाट सुरक्षित राख्ने अथवा प्रोटेक्ट गर्ने होइन, त्यसलाई चाहिँ त्यो इन्स्टल गर्ने एन्टिभाइरस चाहिँ, यो चाहिँ साइबर क्राइम अन्तर्गत चाहिँ पर्दैन है, यो चाहिँ साइबर क्राइम अन्तर्गत पर्दैन। So D is the correct answer है त। So cyber crime is any criminal activity that involves computer network or network device भनेको छ, त्यही हो। अनि यहाँनिर चाहिँ एन्टिभाइरस चाहिँ के हो त साइबर क्राइम अन्तर्गत पर्दैन। ठिक छ, कम्प्युटरलाई भाइरसबाट बचाउन है। अन्तिम समय रहनुलाई साथीहरू धेरैजना ब्याक हुनुभएको छ, अझै साथीहरू हुनुहुन्छ, 250 जना त हुनुहुन्छ। ल, एकदम भेरी इम्पोर्टेन्ट छ है साथीहरू क्वेसनहरू। ल, क्वेसन नम्बर 4 को आन्सर मिलाउनुहोस् त। क्वेसनहरू चाहिँ बुझ्नुपर्छ क्या, यस्ता क्वेसन एन्सर नगऱ्यो भने कस्ता प्रश्न आउँछन्, कसरी बुझ्ने, कसरी गर्ने, कसरी थाहा पाउने त भन्ने कुरा आइडिया त आउँछ नि त। ल, के रहेछ त? Dot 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 refers to the exploring the appropriate and ethical behaviors related to the online environment and digital media platform भनेको छ। मात्र यहाँनिर इथिकल बिहेभियर भनेको सम्झिनुहोस्। इथिकल भनेको के, इथिक्स भनेको के त? नैतिक होइन, नैतिकता, नैतिक व्यवहारहरू सम्बन्धी। यस्तो हुन्छ कि नैतिक व्यवहार भनेको जस्तै साइबर नैतिकता भनेको के हो त भन्दाखेरि है, साइबर नैतिकता भन्दा तपाईँले बुझ्नुहुन्छ होइन। साइबर नैतिकता भनेको चाहिँ यो सोधिसकेको प्रश्न हो। साइबर नैतिकता भनेको चाहिँ साइबर क्राइम हुनबाट बचाउने के हो, त्यो नै नैतिकता हो। यस्तो गर्यो भने यस्तो हुन्छ है भनेर तपाईँले बुझ्नुहुन्छ भने त्यो नै नैतिकता हो क्या होइन। त्यो बचाउने भन्दा पनि त्यस सम्बन्धी सजग बनाउने, यस्तो गर्यो भने यस्तो अपराध भने यस्तो सजाय हुन्छ होइन, विभिन्न एक्टहरू बनेको छ, विभिन्न नियमहरू बनेको छ, यस्तो भयो भने यस्तो हुन्छ भनेर तपाईँलाई सजग गराउनु नैतिकता हो है, व्यवहारमा आउने परिवर्तन हो होइन, व्यवहार इथिकल व्यवहार सिकाइ हो होइन। र हो त्यही कुराहरू के तपाईँलाई सजग गराउने, साइबर क्राइम हुनुबाट बचाउने। ल, अब यो चाहिँ तपाईँको के हो त भने अब यहाँनिर इथिकल भन्ने बित्तिकै के त इथिक्स भनेर बुझिहालौँ है। अब यो टर्महरू पनि मिल्छ कि साथीहरू, धेरै कुराहरू है। जस्तै यहाँनिर हेर्नु त, इथिकल भन्ने बित्तिकै यहाँ इथिक्स भनेर आइसक्यो। यो प्रश्न सोधिसकेको छ नेपालीमा, नेपाली इङ्ग्लिस कसरी सोध्यो, cyber what is the cyber ethics भनेर है समथिङ कसरी सोधेको प्रश्न हो है। यो प्रश्न आइसकेको छ, फेरि यसरी पनि सोधिन सक्छ। अब यहाँनिर साइबर नैतिकता भनेको के हो भने साइबर नैतिकताले अनलाइन वातावरण अथवा डिजिटल प्लेटफर्मसँग सम्बन्धित उपयुक्त र नैतिक व्यवहारको अन्वेषण गराउँछ अथवा बुझाउने, हामीलाई बुझाइदिन्छ कि यो गऱ्यो भने यस्तो हुन्छ होइन, अनलाइन यस्तो हुन्छ भन्ने कुराहरू, यस्तो सजाय हुन्छ, यस्तो गर्नु हुँदैन, यसलाई साइबर अपराध भनिन्छ, यस्ता कुराहरूलाई चाहिँ साइबर नैतिकता भनेर भनिन्छ। ठिक छ, बुझ्नुभयो? यसो बुझै बुझेन यो प्रश्न? यो प्रश्न सोधिसकेको छ है, फरक तरिका, योभन्दा फरक तरिकाले सोधिसकेको छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5। ल यो प्रश्न लगभग भर्खरै जोडे जस्तो लाग्यो। ल फ्याट एन्सर भन्नुहोस् त। ल यसको डिस्कसन गरिनँ, फ्याट एन्सर भन्नुहोस् है। ल सबैले टाइप गर्न मिल्छ कि साथीहरू है? सर टाइप गर्न मलाई आएन भन्नुहुन्छ साथीहरूले, त्यहाँ चाहिँ च्याट भन्ने अप्सन हुन्छ, त्यो च्याट भन्ने अप्सनमा क्लिक गऱ्यो भने तपाईँको म्यासेज हामीले हेर्छौँ, हाम्रो अरूको म्यासेज हेर्न मिल्दैन तपाईँहरूले होइन, हो र? ए अरूको म्यासेज चाहिँ तपाईँले हेर्न मिल्दैन होइन। त्यसो भयो भने सही मूल्याङ्कन पनि हुँदैन कि, अरूको म्यासेज हेऱ्यो भने उसले यस्तो टाइप गर्यो, उसले यस्तो टाइप गर्यो, कुन होला भन्ने कन्फ्युज हुन्छ। आफ्नो म्यासेज हेर्नुहोस् अनि एन्सर त थाहा भइहाल्छ है त। ल साइबर अपराध भनेको के हो? ABCD। अब नेपालीमा ल भन्नुहोस्, साइबर अपराध भनेको के हो? कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध, साइबरमा बसेर गरिने अपराध, विद्युतीय सञ्चार माध्यमको प्रयोग गरेर अरूलाई गरिने बेइज्जती, सामाजिक सञ्जाल फेसबुकको दुरुपयोग भनेको के हो? कसले चाहिँ राम्रो उत्तर दिएला त? Option ABCD। ल यसको सही अप्सन चाहिँ के त? यसको ए है। हो साथीहरूलाई भन्नै बिर्सेँ मैले, भन्नै बिर्सेँ है। तपाईँहरू हाम्रो हिमालय एकाडेमीमा जोडिनु भएको छ होइन, हिमालय एकाडेमीमा जोडिनु भएको छ। हिमालय एकाडेमीमा भएका अहिलेसम्म लगभग धेरै पाएको छैन, एक दुईजनालाई पाएको थिएँ, मैले इन्फर्म पनि गरेँ होइन, उहाँले मान्नुभयो। हामीले हिमालय एकाडेमीले प्रकाशन गरेका विभिन्न नोटहरू होइन, विभिन्न किसिमका कुराहरूलाई चाहिँ होइन, हामीले तपाईँहरूलाई भनौँ न प्राइभेटली राखेका कुराहरू, नोटहरू जथाभावी एकजनाले चाहिँ सबै त्यो सोसल मिडियामा राखिदिनु भएको थियो। यस्तो गरेको अवस्थामा हामीले बुककै नोटहरू तपाईँहरूलाई प्रोभाइड गराएका छौँ, धेरै बुकका नोटहरू है, बुककै नोटहरू धेरै कुराहरू उपलब्ध गराएका छौँ। त्यही कुराहरू सोसल मिडियामा राखिदिने, यताउता सेयर गर्ने, साथीहरूलाई यताउता पठाउने होइन, त्यस्तो गऱ्यो भने यदि हामीले चाहेको अवस्थामा यस्तो गरेको खण्डमा होइन, त्यो चाहिँ के हुन्छ, कानुन लाग्ने गरिन्छ क्या। त्यो पनि साइबर अपराध नै हो साथीहरू है, त्यो पनि के हो त, साइबर अपराध नै हो। त्यस्तो नगर्नु होला। झुकिएर गरे सर भन्नु, झुकिएर होइन, साइबर अपराध हो। त्यस्तो गर्नुभयो भने साइबर अपराध हुन्छ है साथीहरू, बुझिराख्नु होला। फेरि 35 दिनभित्रै हामीले के गर्छौँ, प्रहरीलाई खबर गर्छौँ अनि कानुनी उपचार गर्छौँ। ए अघिको एन्सर आएन र? ल यसको चाहिँ 35 दिन है। त्यस्तो त गर्नुहुन्न, किनभने तयारी तपाईँले गर्ने हो होइन। यसको एन्सर 35 दिन है। अघिको एन्सर आएन भन्नुपर्छ, अघिको त एन्सर ए नै हो त। धेरैजना साथीहरूले त्यस्तो गरेको मैले धेरै धेरै होइन, एक दुईजनाले देखेँ सोसियल मिडियामा, त्यस्तो चाहिँ गर्नुहुन्न है। ल यो प्रश्न एन्सर पनि भयो। ल क्वेसन नम्बर 8 को प्रश्न, ल क्वेसन नम्बर 8 को एन्सर कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 8 को एन्सर कमेन्ट गर्नुहोस् त। ल विद्युतीय कारोबार ऐन 2063 बमोजिम कुनै व्यक्तिले कुनै अनाधिकृत व्यक्तिलाई, व्यक्ति है त्यहाँनिर टाइम मिस्टेक रहेछ, व्यक्तिलाई विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गरेमा वा भङ्ग गर्न लगाएमा निजको कसुर मात्रा हेरी कस्तो सजाय हुनेछ? यो 63 अनुसार हो, 20,000 भन्ने नसम्झिनु होला, 20,000 त छैन छन त। त्यो 20,000 भन्ने त कहाँ हो त? मुलुकी आचार संहिता, मुलुकी संहिता अपराध ऐन 2074 अनुसार हो है। तर यहाँ चाहिँ के छ भने 2063 अनुसार छ। ल, यसको सही अप्सन कुन होला त? ल, यसको सही अप्सन 1 लाख रुपियाँ जरिवाना वा 2 वर्ष कैद भन्ने सही अप्सन है त। बी एन्सर भयो यसको सही अप्सन बी भयो। ठिक छ, मिलाउनु पर्छ धेरैजनाले। ल, क्वेसन नम्बर 9, विद्युतीय कारोबार ऐन 2063 बमोजिम कुनै व्यक्तिले झुटा व्यवहार सूचना दिएमा उसलाई कस्तो सजाय हुने व्यवस्था छ? झुटा व्यवहार दियो, झुटा व्यवहार दियो ल, 1 लाख कि 2 लाख? 1 लाख कि 1 लाख नै छ, 2 वर्ष कि 6 महिना? 1 लाख त पक्कै हो होइन, 1 लाख त पक्कै हो। अब हामीले बुझ्नु पर्यो 2 वर्ष हो कि 6 महिना हो। 1 लाख 2 वर्ष है त। यसको सही अप्सन उत्तर ए, यसको सही अप्सन ए। 6 महिना भनेर त अर्को मात्र हो। अब यसमा हेर्नुहोस् ल, दुरुस्तान गर्यो, दुरुस्तान गरेको अवस्थामा के छ त? यदि दुरुस्तान गर्यो कि गर्न दुरुस्तान गरायो भने कसुर गर्न अथवा कसैलाई दुरुस्तान गर्ने वा त्यस्तो कसुर गर्न उद्योग गर्ने व्यक्तिलाई चाहिँ कति सजाय हुन्छ त? 50,000 भयो होइन, 50,000 होइन र दुरुस्तानमा? अनि बी भन्नुभएको छ 50,000 6 महिना कैद है, 50,000 6 महिना कैद, ए आन्सर 50,000 6 महिना कैद ए है। ल, क्वेसन नम्बर 11, यहाँनिर यसरी प्रश्न सोधेला, मुलुकी अपराध संहिता 2074 अनुसार के भनिदिएको छ त? गोपनीयता भङ्ग, गोपनीयता भङ्ग कुन होला भन्नुहोस् त, नझुकिनु होला है यहाँनिर। ल, यही प्रश्न हो सोधेको निमा प्राविकमा गत वर्ष। ल, यसको सही अप्सन 2 वर्ष कैद 20,000 रुपियाँ जरिवाना के, 20,000 2 20 ख है, ख। यो गोपनीयता भनेको अवस्थामा यो हामीले जोडिसकेका छौँ। यो प्रश्न गत वर्ष सोधेको प्रश्न है। ल, question number 12, which of the following is not example of computer as a weapon cyber crime भनेको छ। साइबर क्राइमको हतियार चाहिँ कुन होइन ल, इक्जाम्पल कुन होइन भनेको चाहिँ साइबर क्राइमको हतियार weapon, which is not following example। ल भन्नुहोस् त, क्रेडिट कार्ड फ्रडलेन्ट, अनि spying someone using the keylogger, IPR violence, pornography, कुन होला जस्तो लाग्यो? डी हो र। अहिले नेपालमा मात्र होइन, धेरै ठाउँ यो पोर्नोग्राफी यो एकदमै ठुलो हतियार बनेको छ क्या होइन, एकदमै ठुलो हतियार। धेरैजनाले आत्महत्या गर्ने, विभिन्नले चाहिँ अब विभिन्न किसिमका गुमाउने, यस्तो एकदमै छ यो पोर्नोग्राफी त। एउटा साइबर क्राइमको एउटा मेन सबभन्दा ठुलो हतियार चाहिँ भनेको छ। अनि कसरी होइन होइन भनेको चाहिँ प्रश्नले चाहिँ is not example भनेको छ। त्यसो भए कुन हो त? ल, यसको सही अप्सन बी है। यो spying someone using the keylogger भनेको चाहिँ अब यो की लगर भनेको है, यो चाहिँ की लक गर्ने अथवा यो सेक्युरिटी राख्ने भन्ने कुरा हो है। अरू चाहिँ यो फ्रड भइहाल्यो, यो भाइलेन्स भन्ने भइहाल्यो होइन। भाइलेन्स भनेको त नेगेटिभ हो, द्वन्द्व फैलाउने कुराहरू भयो होइन। अनि पोर्नोग्राफी भनेर विभिन्न के अरे यो प्रोन भिडियोहरू होइन, के के भिडियोहरू, यी भिडियोहरू चाहिँ एकदमै खतरनाक, यी चाहिँ वेपन साइबर क्राइम पर्छन्। तर चाहिँ यो की लगर चाहिँ परेन। यसो हेर्दाखेरि की लगर भन्दा पनि यसो बुझिहालिन्छ है त। झटाएर हानेको मिलेछ सर भन्नु। ल, क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 को पनि मिलाउनुहुन्छ। ल भन्नुहोस् त क्वेसन नम्बर 13 को। Which of the following refers to exploring the appropriate ethical behavior related to the online environment and digital media platform? Digital media platform को बारेमा, अनलाइन इन्भाइरोमेन्टको बारेमा के हो कस्तो हो हैन, सुहाउँदो ती कुराहरूको बारेमा के गर्ने त तपाईको एक्सप्लोरिङ गरिदिने, व्याख्या गरिदिने अथवा बुझाउने हैन, ती नैतिक व्यवहारहरू देखाइदिने भनेको छ है। त्यो त गर्ने कसले हो त? साइबर इथिक्सले हो। सी भन्नुभएको छ, ए भन्नुभयो, अघि नै हामीले जोडेकै प्रश्न होइन त। यहाँ इथिकल बिहेभियर भनेको छ कि साथीहरू, केही नबुझ्यो भने यो इथिकल बिहेभियर त बुझ्नु पर्यो नि। इथिकल बिहेभियर भनेको चाहिँ इथिकल भन्ने बित्तिकै इथिक्स होला भनेर चाहिँ यसो बुझ्नुपर्छ नि साथीहरू है। साइबर इथिक्स हेर्नु, ETHIS ethics भन्नु क्या, साइबर नैतिकता भनेको के गर्न हुने के गर्न नहुने होइन, कस्तो हुन्छ भन्ने विषयमा चाहिँ त्यस्तो वातावरण क्रिएट गरेर त्यसको बारेमा बुझाउने हो कि होइन, त्यसलाई चाहिँ के भन्छ साइबर इथिक्स भनेर भन्छ। Question number 14, in system hacking which of the following is the most circular activities भनेको छ। ल question number 14, in system hacking which of the following is the most circular activity? Hacking कस्तो किसिमको हो त? इन्फर्मेसन ग्यादरिङ गर्ने, कभरिङ ट्र्याकिङ गर्ने, क्रिएटिङ पासवर्ड गर्ने होइन, अथवा नन अफ माथिको कुनै पनि होइन। होइन, सबैभन्दा यो कुन एक्टिभिटीमा चाहिँ सबैभन्दा बढी चाहिँ यो ह्याकिङ चाहिँ युज भएको छ भन्न खोजे यो सर्कुलर एक्टिभिटी नै हो है। कुनमा चाहिँ बढी चाहिँ सर्कुलर भइरहेको छ, बढीमा कुनमा एङ्गेज भइरहेको छ यो ह्याकिङ भन्नु खोजेको हो। ल यसको आन्सर देखिसकेको भन्नुभयो, क्र्याकिङ पासवर्ड के, यो पासवर्ड क्र्याकिङ गर्नमा चाहिँ ह्याकिङ एकदमै प्रयोगमा चाहिँ आइरहेको छ, मोस्ट सर्कुलर एक्टिभिटी है त। ल क्वेसन नम्बर 15, ल डी जे छ त्यो पढ्नु न, त्यही हो कि मैले इङ्ग्लिस प्रोनाउन्सिएसन नआयो भने त्यही छ लेखेको छ, पढ्नुहोस्। सिआरयुसिआइएल त लेखेको छ त। क्वेसन नम्बर 15 को हेर्नुहोस् त। Which of the following can be the considered as the elements of cyber security? Application security, operational security, network security, all of the above. Which of the following? ल यसको सही अप्सन चाहिँ उत्तर डी है, all of the above. Application security प्रयोग गर्ने, अपरेसनल सेक्युरिटी, नेटवर्क सेक्युरिटी, यी सबै चाहिँ के हुन् त साइबर सेक्युरिटीका इलिमेन्ट्सहरू हुन् भनेको छ है त, अल अफ the above है। Question number 16, what is the proper produce for reporting cyber crime in Nepal? Procedure है, प्रोड्युसर होइन, procedure for the reporting cyber crime in Nepal. अस्ति भर्खरै सोधेको प्रश्न है, कहाँ इन्फर्म गर्ने, रिपोर्टिङ कहाँ गर्ने त? Contact local government, contact hello सरकार, share on social media, contact Nepal police cyber bureau. यो त जसले पनि मिलाउने प्रश्न त हो नि होइन। यसो प्रश्नहरूले, धेरै प्रश्नहरूले इङ्गित गरेको हुन्छ कि माथि पनि साइबर छ, तल पनि साइबर छ, पक्कै यो होला भनेर जसै पनि बुझिन्छ नि होइन र। फेरि फेसबुकमा एकदमै चर्चित आएका विषयवस्तु पनि हुन् साइबर ब्युरो, साइबर ब्युरो भनेर है। यदि फेसबुक ह्याक भयो भने, यस्तो भयो भने साइबर ब्युरोमा कन्ट्याक्ट गर्नुहोस् भनेर भनेकै हुन्छ होइन। यस्तो रिपोर्टिङ गर्ने कहाँ हो त नेपालमा चाहिँ यस्ता क्राइम भएको चाहिँ कन्ट्याक्ट नेपाल पुलिस साइबर ब्युरोमा चाहिँ कन्ट्याक्ट गर्नुपर्छ। त्यही छ, निमामा मिलाउनु भएको थियो होला। ल question number 17, which is the best way to set secure password in email? Secure password in email.
कुन बेस्ट वे होला त? Use only letters, use letter and numbers, use with letter, numbers and symbol, use large numbers. ल कमेन्ट गर्नुहोस् त साथीहरूलाई। अझै चारवटा प्रश्न छन् है त। ल यसको सही अप्सन सबैले मिलाउनु भएको छ। यो प्रश्न सोधेको प्रश्न हो, use with letters, number and symbol. हामीले यो पासवर्ड राख्दाखेरि लेटर, नम्बर, सिम्बल राख्यो भने अझै स्पेसल क्यारेक्टर पनि राख्यो भने चाहिँ एकदमै स्ट्रङ पासवर्ड चाहिँ हुन्छ क्या, होइन? कुनै अप्पर कुनै लोयर राख्नुपर्छ। ल question number 18, who is the popular known as the father of cyber security? Cyber सेक्युरिटीका father भनेर कसलाई चिनिन्छ साथीहरू? आइदिन सक्छ ए। ल जान्नु भएको छ भने टाइप गर्नुहोस्। ल यसको सही अप्सन, ल फरक फरक एन्सर आयो। यसको सुन्नुभएको थियो अहिलेसम्म? ल पक्कै यो हो सर भन्ने कोही हुनुहुन्छ? ल भन्नुहोस् त। झटारो हाने पनि यो हो सर, पक्कै यो हो भन्ने, अथवा पढ्नु भएको छ भने पनि यो हो भन्ने। नो सर भन्नु, झटारोमा थाहा छैन सर, यो हो कि भन्नुभयो, सुनेको छैन सर भन्नुभयो। बी हाने सर ल भन्नु, बी कि सी भन्नुभयो। ल यसको सही अप्सन चाहिँ यो अगस्त, यो चाहिँ यो अगस्त भन्ने कि यो अगस्त नै रहेछ, यो केरी कोफा भन्ने हेर्नुहोस् न, क्र्याकवाला रहेछ होइन, यसो क्र्याक भनेर सम्झिनु कि यसलाई होइन, क्रेक रहेछ, क्रेक। साइबर सेक्युरिटी राख्न यो क्र्याक गरिदिन्छन्, क्र्याक गरिदिन्छन् भनेर नामै क्र्याक रहेछ। साइबर सेक्युरिटी सम्बन्धी आफ्नो नाम क्रेक रहेछ होइन, क्रेक अप रहेछ, अनि त्यसैले साइबर सेक्युरिटीको चाहिँ बनाएर रहेछन् भनेर यसो सम्झिने कि हो, झटारो मिल्यो क्रेक। ल यसको सही अप्सन बी है, सम्झिने क्र्याक रहेछ अनि सेक्युरिटी बनायो भनेर सम्झिनुहोस् भइहाल्यो। ल question number 19, which of the below is popular victim of cyber attackers looking to gain the IP address of the target or victim user भनेको छ। कस्तोलाई चाहिँ यो टार्गेट गरेको हुन्छ यो ह्याकरहरूले होइन, अट्याकर्सहरूले, यो भिक्टिम के अरे यो पपुलर भिक्टिम अथवा साइबर अट्याकरहरूले कस्तो कुरालाई चाहिँ कस्तो कुराहरूको चाहिँ आइपी एड्रेसहरू टार्गेट गरेको हुन्छ भनेको छ। अब आइपी एड्रेस कोसँग सम्बन्धित हुन्छ यसो बुझ्नुहोस् भइहाल्छ। आइपी एड्रेस कुनसँग सम्बन्धित हुन्छ त्यो बुझ्यो भने भइहाल्यो है त, बुझिन्छ। आइपी एड्रेस कुनसँग सम्बन्धित हुन्छ, यस्तै यस्तै प्रश्न महाविहाने सोधेको प्रश्न है। ल 19 को एबिसी, आइपी एड्रेस कुनसँग सम्बन्धित हुन्छ त्यत्रो भनिरहेको छु हेर्नुहोस् त, आइपी एड्रेस कुनसँग सम्बन्धित हुन्छ? आइपी हुने बित्तिकै सबैमा त्यस्तो लिङ्क पनि नहोला नि। ट्रेसर भनेको छ होइन, कुन युजरको रूपमा चाहिँ यो बढी चाहिँ यो भिक्टिमहरूले चाहिँ अट्याक गर्छ भनेको छ प्रश्नले होइन। ट्रेसर त हुनु होला नि, नहोला ट्रेसर ट्र्याकर। यसको सही अप्सन वेबसाइट हो क्या, वेबसाइटको आइपी एड्रेस हुन्छ नि होइन, डब्लु डब्लु डट भनेर त्यस्तो आइपी एड्रेस भएको होइन, त्यसको लाई चाहिँ बढी चाहिँ अट्याक गर्छ। Cyber attackers looking the gain the IP address होइन, कसरी पाउने यसको आइपी एड्रेस कसरी पाउने, कसरी पत्ता लगाउने होइन, आइपी एड्रेसहरूलाई चाहिँ त्यस्तो अट्याक गर्न सक्यो भने, त्यसलाई ह्याक गर्न सक्यो भने त वेबसाइट नै के हुन्छ त, ह्याकिङ गर्न सकिन्छ नि त, त्यो टार्गेट हुन्छ भन्नु खोजे। यसको सही अप्सन बी है त। ल क्वेसन नम्बर 20 को आन्सर, ल यसको अप्सन छैन, एबिसिडी भन्नुहोस् ल, एबिसिडी भन्नुहोस् है सुरुबाट। प्रश्नले के भनेको छ हेर्नुहोस् त, An act to injure, corrupt, or threaten a system or network is characterized as a which of the below भनेको छ। Which of the below कुन होला त त्यस्तो? Digital crime, threatening, system hacking है, त्यो एचआइएससी ह्याकिङ हुनुपर्ने, अनि साइबर अट्याक। त्यसलाई चाहिँ के भनिन्छ त? करप्ट गर्ने, थ्रेटन गर्ने होइन सिस्टमहरूमा, त्यस्तो किसिमको विशेषता भएको नेटवर्कलाई चाहिँ के भनिन्छ त?
थ्रेटिङ माथि पनि आएको छ, तल पनि आएको छ होइन, थ्रेट्स र थ्रेटिङ कुरा छ है। अब यो भनेको चाहिँ समग्र रूपमा साइबर अट्याक भन्न मिल्यो नि त होइन। कसैले चाहिँ थ्रेटिङ गर्ने, करप्ट इमेलहरू यता विभिन्न किसिमका होइन अप्ठ्यारो भनौँ न, आफ्नो सिस्टम चाहिँ प्रब्लम आउनु होइन, त्यस्ता किसिमका लक्षणहरू देखा पर्यो भने त्यसै साइबर अट्याक गरिरहेको छ है होइन। कहिलेकाहीँ फेसबुक राम्रोसँग चल्दैन, के के हुन्छ कस्तो हुन्छ, आफै चलिरहेको हुन्छ, के के हुन्छ, ए यो त साइबर अट्याक हो कि भन्ने किसिमको त्यसको चाहिँ विशेषताहरू, त्यसका लक्षणहरू चाहिँ देखा पर्छन् क्या। सो यसलाई चाहिँ हामी साइबर अट्याक भनेर भन्छौँ। आज सिद्धियो, ठिक छ। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो ल भन्नुहोस् त, 20वटामा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो 20वटामा? 17वटा मिल्यो, 16वटा मिल्यो, 15वटा मिल्यो, 17 15 4वटा बिग्रियो भन्नुभएको छ, ठिक छ। अब यो भिडियो राम्रोसँग हेर्नुहोस्, जति मैले यतिसम्म पढाएको छु नि यी विषयवस्तु राम्रोसँग हेर्नुहोस्, यी क्वेसनहरूलाई यसो टाइम टाइममा यो नोटहरूलाई यसो सरर रिभिजन गरिराख्नुहोस्, एन्सर त्यही छ होइन, यसो हेरिराख्नु होला। अझै मैले तपाईँहरूलाई इक्जाम आउनुभन्दा लगभग 15-20 दिन अगाडि फेरि यो आइसिडी टोटल कोर्सहरू कम्प्लिट गर्ने बित्तिकै फेरि तपाईँहरूलाई म कलेक्सन गर्छु, अझै तपाईँको 150-200वटा प्रश्न अझै तपाईँहरूलाई राख्छु मैले, योभन्दा फरक है, हामीले विषयवस्तुमा जोडेभन्दा फरक मैले तपाईँहरूलाई भनिसकेँ। यस्ता प्रश्नहरू चाहिँ।